भिड।
नमस्कार, आज हामी सामाखुसी काठमाडौँ स्थित एक पार्टी प्यालेसमा आइपुगेका छौँ, जहाँ पुग्दा सयौं संख्यामा साइड डान्सरको उपस्थिति देखियो। यहाँ दुर्गेश थापाको ढुङ्गे धारामा बोलको नयाँ गीतको भिडियो छायाङ्कनको तयारी हुँदै थियो, त्यो पनि महँगो सेट र हालसम्मकै धेरै साइड डान्सर राखेर। गीतमा दुर्गेशले आफूभन्दा धेरै कान्छी मोडलसँग रोमान्स गर्दैछन्। ती हुन् 14 वर्षीय मोडल लोसिना एल्सी।
म सानोदेखि मेरो रुचि गायिकामा पनि थियो होइन। मेरो हल्का स्वर छ, म धेरै घमण्ड त गर्दैन, हल्का मात्र छ स्वर। मैले स्कुलमा डान्सदेखि लिएर यो गाउने क्षेत्रमा पनि भाग लिन्थेँ, त्यसैले।
ट्यालेन्टेड हुनुहुन्छ होइन लोसिनाजी, डान्स गर्नुहुन्छ पनि अरूलाई सिकाउनुहुन्छ पनि भन्ने सुनेको छु मैले, हो?
हजुर,
कता कहाँ सिकाउनुहुन्छ?
मैले घरमा पनि सिकाउँछु, पहिला डान्स क्लबमा पनि सिकाउँथेँ, आजभोलि पढाइको कारणले घरमा सिकाउँछु।
कति एजको हुनुभयो?
म 14।
14 मात्रै? जोडी कसरी मिल्यो त? धेरै ग्याप छैन र?
होइन, लोसिनाको ड्याडीले कम्प्लेन अलिक बढी नै खुवाए जस्तो छ कि हाइट अलि हल्कै बढ्यो, अनि त्यो भएको हुनाले जोडी म्याच गरिरहेछ।
यसअघि पनि लोसिना र दुर्गेशले बाल मतलब बोलको गीतमा सँगै डान्स गरेका थिए। सुटिङ सुरु हुँदै गर्दा हामीले मोडलसँगै गायनमा पनि जमेका दुर्गेश थापासँग केही बेर यसरी गफ्यौँ।
नमस्ते, बिन्दास युट्युब च्यानलहरू बस्ने तमाम आदरणीय श्रोताहरूलाई, दर्शकबिनहरूलाई म दुर्गेश थापाको नमस्ते भन्न चाहन्छु। यो ढुङ्गे धारामा हामी आफ्नै पारामा भन्ने गीत हो, जुन गीतलाई मैले अलिकति मोडर्नाइज गरेर यो गीतको बारेमा भन्नुपर्दाखेरि यङ जेनेरेसनलाई टार्गेट गरेको गीत हो। प्रायः जसो मेरो यङ जेनेरेसनलाई टार्गेट गरेको गीत हुन्छ र यसमा आदरणीय दाजु बसन्त थापाले यसलाई शब्द गर्नुभएको छ नि, म्युजिक म आफै नै गरिरहेको छु र आज यसको सुटिङ भइरहेको छ।
ओके, लुक्स पनि अलिक भिन्न हो यसको लागि,
अलि एक्स्ट्रा गरौँ भन्ने हिसाबले चाहिँ अलि मोडर्न हिसाबको चाहिँ लुक्स गरायो मैले चाहिँ।
अहिलेसम्म कि फरक लुक्स भनौँ न होइन?
हजुर, अहिले फेसमा चाहिँ अलिकसम्मकै फरक भन्दा पनि हुन्छ।
गीत पनि आफै गाउनु भएको छ, कम्पोज आफै र मोडल रूपमा पनि आफै देख्नु भएको छ, केही खास कारण?
होइन, म प्रायः जसो गीतहरू मेरो आफ्नै, आफै मोडल, आफै गायक, आफै म्युजिक पनि हुन्छ र आफै शब्द पनि हुन्छ र यो गीतलाई चाहिँ अलि टिपिकलतिर ढालेर चाहिँ यो गीतलाई चाहिँ बनाउँ भन्ने हिसाबले बसन्त दाईसँग सहकार्य गरेर प्यारो भाइ बादल थापाले यसमा ऱ्याप हानेका छन्, लोसिनाले पनि यसमा गाउनुभएको छ र यो गीतलाई नै अलि छुट्टै तरिकाको चाहिँ लुक्स गरायो।
छुट्टै भन्नाले जस्तो अन्य गीतहरू पनि तपाईँको जस्तो म्युजिकलाई बढी फोकस गर्दै गीतहरू निकाल्नु भएको छ, के छ ढुङ्गे धाराको खास अझ विशेषता? यो गीत दर्शक श्रोताले सुन्न पर्ने त्यस्तो केही?
अहिलेसम्मकै म्युजिक भिडियोमा सबैभन्दा धेरै साइड डान्सर राखेर चाहिँ यो भिडियो गराएका छौँ। क्रान्ति केसीले डिरेक्सन गर्दै हुनुहुन्छ, अर्जुन तिवारीलाई क्यामेरामा कैद गर्दै हुनुहुन्छ र अलि छुट्टै तरिकाको न्यू टेस्ट दिउँ भन्ने मेरो चाहना हो र दर्शक श्रोताहरूले पनि यो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा छ र एकदम म्याक्सिमम् चाहिँ बजेट लिएर बनाएको भिडियो हो। त्यो भएको हुनाले एकदम राम्रो बन्छ भन्ने हिसाबले नै यो गरायो मैले चाहिँ।
Thank you.
Okay, thank you.
दुर्गेश र ऱ्यापर तथा गायक बादल थापा केही समयको मनमुटावपछि पुनः एकसाथ सहकार्य गरेका हुन्। यसबारे बादल यसो भन्छन्।
धन्यवाद श्रीकान्त सर र बिन्दास टिभी हेरेर बस्नुभएका सबैलाई नमस्कार भन्न चाहन्छु। आज ढुङ्गेधाराको सुटिङ भइरहेको छ, माहौल तातिरहेको छ। म पनि तमतमार छु, यता सुटिङ भइरहेको छ।
बिचमा दुर्गेश थापासँग तपाईँको सहकार्य अलिक भएन भनौँ होइन, टुट्यो, फेरि जोड्या हो?
हजुर हजुर, जोडियो भनौँ, अब दुई भाइको नाता भनेको नाता हुन्छ, जे भए पनि अब साइनमा नभए पनि एउटा सम्बन्धको नाता हुन्छ। त्यस्तो मनमुटाव थिएन, त्यो बिचमा चाहिँ अब कसैले भड्काउ भएर चाहिँ सम्बन्ध टुटेको। अब फेरि यो गीतबाट हामी कमब्याक भएका छौँ।
रेगुलर रूपमा दुईजनाको जम्ने भयो।
अब बाटो उतार चढाव आउँछ, त्यो अगाडिको कुरा भन्न सकिँदैन। जहाँसम्म क्रमशः जाने क्रम जारी नै छ, अब सहकार्य गरिरहेछौँ, फेरि पनि अब अगाडि के हुन्छ त्यो त भन्न सकिँदैन।
यो तपाईँले ऱ्याप गर्नुभएको छ, के छ यसको स्पेसल?
स्पेसल चाहिँ के छ भनेपछि गीतले के भन्न खोजेको छ भनेपछि ढुङ्गेधारामा हामी आफ्नै पारामा, हाम्रो आफ्नो पारा छ। अब अरूले जुन हाम्रो कुरा काटी हिँडिरहन्छ उनीहरूको बारेमा अलिकति टार्गेट गरेर समेटिएको गीत नै भन्नुपर्छ।
गीतको संगीत पनि आफैले गरेका दुर्गेशको आफ्नै दाई बसन्त थापालाई पनि हामीले सेटमै भेट्यौँ। खासमा गीतको शब्द भने चर्चित लय तथा शब्द रचनाकार बसन्त थापाले नै गरेका रहेछन्। दुर्गेशबारे बोल्दै आफूले रोपेको बिरुवा यसरी मौलाइरहेको देख्दा एकदम खुसी लागेको बसन्तले हामीलाई सुनाए।
खास चाहिँ यो एकदमै फन्नी टाइपको रमाइलो एउटा चाहिँ गीत छ। खास चाहिँ यहाँभन्दा पहिला अब दुर्गेशले चाहिँ बाल मतलब भन्ने एउटा चाहिँ जुन एउटा कन्सेप्ट थियो, त्यसकै एउटा चाहिँ नि यो त्यसकै पेरिफेरीमै रहेर फेरि गीत बनेको मलाई त्यो फिल भएको छ। ढुङ्गे धारामा हामी आफ्नै पारामा भन्ने जुन एउटा चाहिँ शब्द छ, जुन टाइटल छ, त्यसको पेरिफेरीमा त्यो वरिपरि रहेर लेखेको छु मैले। एकदमै राम्रो छ यो गीत, राम्रो बनाएको छ।
जस्तो अब तपाईँले यो शब्द लेख्दै गर्दाखेरिमा दुर्गेश थापाकै लागि भनेर कोर्नु भयो कि के थियो?
होइन, कन्सेप्ट त पहिला दुर्गेशकै हो। जुन एउटा चाहिँ ढुङ्गे धारामा हामी आफ्नै पारामा भन्ने जुन एउटा चाहिँ शब्द छ नि, त्यो शब्दलाई चाहिँ मैले चाहिँ एउटा डिस्क्राइब गर्नुपर्ने जस्तो थियो होइन। खास चाहिँ त्यो सानो एउटा चाहिँ अंशलाई डिस्क्राइब गर्ने, त्यसलाई चाहिँ गर्नुपर्ने, अनि त्यसको अन्तरा र स्थायी लेख्नुपर्ने थियो। त्यसलाई चाहिँ लेख्नलाई खास चाहिँ विषयवस्तु गाह्रो नै लाग्यो मलाई, तर अलि लामो समय लगाएर भयो भने लेखेको छु मैले।
जस्तो तपाईँले धेरै लोकदोहोरी गीतहरू सिर्जना गर्नुभएको छ, आधुनिक गीत पनि गर्नुभएको छ।
हजुर हजुर,
यो अब लोक र आधुनिक भन्दा अलिक फरक बिट पनि भयो, केही त्यस्तो फरक अनुभव
होइन, बिटिङले त त्यस्तो गानालाई त्यो फरक पार्दैन होइन।
शब्द लेख्ने बेलामा त्यस्तो केही?
होइन, त्यो त बिटिङलाई त अब हामी त अब यो क्षेत्रमा लागेको हजुरको अब 10-15 वर्षै भयो होइन। अब बिट भन्दा पनि हामीले त्यही बिटहरू सुनेर हामीले चाहिँ शब्दलाई होइन कसरी चाहिँ नि अब गाउने मान्छेले कसरी सहज ढङ्गले कति शब्दहरू खाँच्दाखेरि अथवा चाहिँ राम्रो सुनिन्छ, अथवा उसलाई चाहिँ प्रोनाउन्सिएसन त्यति क्लियर नभएको हुनाले मैले शब्दहरूको एउटा ऊ चाहिँ अलि सानो भयो, थोरै बनाएको छु र उसले गाउन सजिलो होस् भनेर।
अब नाताले तपाईँको आफ्नै भाइ पनि हुनुहुन्छ है, भाइ मोडलिङ हुँदै अहिले गायन क्षेत्रमा जमिरहनु भएको छ, कस्तो लाग्छ?
हजुर हजुर एकदम हजुर। मलाई एकदमै रमाइलो पनि लाग्छ अनि एउटा खुसी पनि लाग्छ, किनभने आफूले हुर्काएको, आफूले सारेको बिरुवा होइन मौलाउँदै गर्दाखेरि त्यो त अभियसली जसलाई नै खुसीको कुरा हो।
मौलाउँदै गर्नु अहिले त अब तपाईँ आफै पनि गायकको रूपमा आइरहनु भएको छ।
हजुर, म हिजोदेखि गायक, आज पनि गायक, अब सङ्गीतकार नै थिएँ।
Thank you.
हस्, thank you.
Video निर्देशन गर्नु आफैमा चुनौतीको विषय हो। त्यसैमाथि यति धेरै डान्सरलाई व्यवस्थापन मात्रै गर्नु पनि झनै ठुलो कुरा हो। यसै सन्दर्भमा हामीले भिडियोका निर्देशक क्रान्ति केसीलाई यति धेरै साइड डान्सरहरू राख्नुको खास कारण के हो भनी सोध्यौँ।
हजुर नमस्ते।
आज ढुङ्गे धाराको सुटिङ भइरहेको छ, तर धाराहरू खासै देखिएको छैन, के छ?
होइन, ढुङ्गे धारा मतलब एउटा त्यो ठाउँ विशेष हो। एउटा ढुङ्गे धारा भन्नाले त तपाईँको चाहिँ एउटा धाराबाट पानी आउने ढुङ्गे धारा होइन कि एउटा ठाउँको बखान गरे हो। र यो सङ तपाईँको चाहिँ नि एकदमै वेस्टर्न प्याटर्नमा पनि तपाईँको अलिक फरक छ। अहिले पछिल्लो समय तपाईँको अलिकति एउटा साउथ प्याटर्न टाइपको सिनेमाहरू बढी रुचाउने भएको हुनाले हामीले सङ पनि त्यस्तै बनाएको हो। र यो हाम्रो जुन आज जति मास छ एउटा साउथ प्याटर्नले एउटा चोरेको होइन कि एउटा साउथ प्याटर्नले चाहिँ एउटा प्रभावित पनि होइन, प्रभावित पनि नभनौँ त्यसलाई। एउटा हुन त हामीले अब तपाईँको जे देखिन्छ तपाईँको एउटा विकसित मुलुकबाट देखेर सिक्ने हो होइन। हामीले अब जे होस् त्यस्तै त्यस्तै टाइपको केही त्योभन्दा नि अझै राम्रो गर्न सक्छौँ कि बेटर दिन सक्छौँ कि भनेर लगभग लगभग मास पनि यही यो तपाईँको first time in Nepal music भिडियोमा यही नै होला मास बढी भनेको। मेरो क्यालकुलेसनमा तपाईँको चाहिँ नि लगभग 150 ओभर हो, 150जनाभन्दा बढी हो होइन। अब गनेर अब सकिँदैन। जस मासहरू पनि थुप्रै छ। जस मेरो विचारमा चाहिँ यो सङलाई मैले गरेको काम जस्तै यसलाई पहिलाको जस्तै अब यसलाई पनि केही नयाँपन दिन सक्छु कि भन्ने मेरो चाहना हो। अहिले लाइटिङहरू भइरहेछ होइन, हेरौँ अब दर्शकको हातमा त्यो मन पराउने भन्ने कुरो।
हुन त धेरैको गीत गर्नुभएको छ, तर दुर्गेश थापाको गीत प्रायः तपाईँले नै डिरेक्सन पनि गरिरहनु भएको छ र दुर्गेश थापासँग अलि बढी यो जोडी पनि जमेको हो कि जस्तो पनि भइरहेछ, के हो खास?
हजुर। हो, यस्तो पछिल्लो समय अब फर्स्ट दुर्गेशको जे मैले चाहिँ सेकेन्ड सङबाट दुर्गेशको मैले गर्न लागेको। दुर्गेशले मलाई एउटा जुन दाइ जस्तो मान्छ, मैले उसलाई आफ्नो भाइ जस्तो मान्छु। उसको र मेरो सहकार्य धेरै नै राम्रो छ। जे होस् उसको भिडियो प्रायः भन्दा नि उसको सबै भिडियो मैले नै गर्ने गरेको छु होइन। मेरो कम्पनी छ डेकोन पिक्चर। ऊ र म एकदम जे होस् दाइ भाइ जस्तो एउटा रगतको नाता नभए पनि जे होस् तपाईँको चाहिँ एउटा मित्रता छ, भावना छ होइन। सो अहिलेसम्म सहकार्य छ, जे होस् राम्रै भइरहेको छ।
दुर्गेश थापाको अधिकांश गीतको भिडियो क्रान्तिले नै निर्देशन गर्दै आइरहेका छन्। यी दुवैको सहकार्य पनि फलदायी नै साबित भइरहेको छ। हामीले गीतमा आवाज दिएका स्वयं मोडल समेत दुर्गेश थापा, लोसिना एल्सी र ऱ्यापर बादलसँग केही बेर एकैसाथ गफ पनि गरेका छौँ।
तपाईँले बेलैमा बिहे गरेर छोराछोरी जन्माएको भइदिए त यत्रो यत्रै भइसक्नुहुन्थ्यो कि?
त्यो त हो, अब मैले बेलैमा बिहा गरेको भए त अहिलेसम्म हुन्थ्यो, अहिलेसम्म जस गरेको छैन, अब अहिले फ्रिडम नै छु।
किन यो कहिलेसम्म गर्ने? अब हुन त प्रपोजहरू, अफेयरहरू टुट्ने जोड्ने त्यस्तो त भइरहेको छ होला। यतिको सेलिब्रेटीको अहिले अब नेपालको टप सेलिब्रेटी मध्ये पर्नुहुन्छ, फ्यान फलोइङ पनि उति नै मात्रामा छ।
त्यस्तो टुट्ने यो गर्ने त्यो चाहिँ हुँदैन, किनकि म आफै लभ सबको चक्करमा अलिकति टाढै छु, किनकि मलाई अझै करियर बनाउनु छ, अझ केही गर्नु छ, रजतपटमा जानु नै छ। अहिले चाहिँ म भर्खरै सिँढी चाल्दै गरेको एउटा बच्चा हो, ताते ताते गर्दै हिँड्दैछु र तपाईँहरूको माया छ, तपाईँहरूको साथ छ र त्यो स्थानमा पुगेको छैन कि अझै म सगरमाथाको फेदमै छु जस्तो लाग्छ मलाई, एकदम बेस क्याम्पमै छु जस्तो लाग्छ।
बेस क्याम्पमै कहिलेसम्म बिहे गर्ने सम्भावना छ? दुर्गेश थापाको च्यानाकुटी झ्याइँ हामी कहिलेसम्म देख्न पाउँछौँ?
त्यो चाहिँ अहिलेसम्म मैले सोचेको छैन बिहेको बारेमा चाहिँ।
ओके, र यहाँनिर अर्को गजबको कुरा, लामो समय दुर्गेश थापाको गीतमा ऱ्याप पनि गरिरहनु भएको थियो र बिचमा ग्याप भएर फेरि ऱ्याप हान्न आइपुग्नु भएको छ। दुर्गेश थापाको भाइ भनेर पनि धेरैजनाले चिन्ने गर्नुहुन्छ। एकदमै राम्रो ऱ्यापर बादल थापा। बादलजी स्वागत छ। अलि नजिक आउनुपर्छ होला।
धन्यवाद। बिन्दास टिभी हेरेर बस्नुभएका तमाम दर्शक महानुभावमा हाम्रो नमस्कार भन्न चाहन्छु।
अलि लामो ग्यापपछि तपाईँ दुर्गेश थापाको गीतमा ऱ्याप हान्दै हुनुहुन्छ होइन, किन?
हजुर, एकदमै अहिले कमब्याक भएका छौँ। अब त्यो बिचमा हाम्रो समस्या पनि त्यस्तै थियो भन्नुपर्छ। अब सँग सहकार्य गरिरहेका थियौँ, बिचमा अब उकालो ओह्रालो आइरहेको छ, त्यही भएर बिचमा चाहिँ हामी ग्याप भएको थियौँ र अहिले चाहिँ फेरि कमब्याक भएका छौँ हामी दुई भाइ। र जे होस् हाम्रो जोडीलाई दर्शकहरूले माया पनि गर्नुभएको थियो र माया गर्दै जानुहुनेछ भन्ने आशा राख्छौँ। आज सुटिङ भइरहेको छ ढुङ्गेधारामा, हामी आफ्नै पारामा, जसमा मैले ऱ्याप हानेको छु र दुर्गेश दाइले गाउनुभएको छ र यता लोसिलाजीले पनि साथ दिनुभएको छ गाएर, साथसाथै आज अभिनय पनि गर्नुभएको छ, बालमतलब पनि गर्नुभएको थियो। खुसी लागिरहेको छ, जे होस् उहाँहरूसँग फेरि सहकार्य गर्न पाइरहेको छु।
ओके, म एउटा कुरा सोध्न मन लागिहाल्यो। अलिक केही समय अगाडि फेसबुकमा तपाईँको स्ट्याटस पनि आएको थियो होइन? अब त्यो प्रश्न पारौँ, धेरैजना त्यो दोधारमा पनि हुनुहुन्छ, बादल थापाको लागि लिएर अथवा केही गीतका लागि लिएर फेसबुकमा केही स्ट्याटसहरू आएका थिए। के दुई भाइको के के भएको थियो बिचमा?
होइन, हाम्रो त्यस्तो दुई भाइको हाम्रो केही पनि भएको थिएन, तर कसैले बिचमा आएर मिसअन्डरस्ट्यान्डिङ बनाइदिए, त्यही नै हो ठुलो कुरो होइन। भाइले चाहिँ पछि मैले भाइलाई बुझेँ, भाइलाई बुझ्दाखेरि भाइको गल्ती रहेछ, थर्ड पर्सन मान्छे नै आएर चाहिँ बिचमा खिचडी गरेर रहेछ। त्यो भएको हुनाले हामी दुईजनामा केही समय मनमुटाव भयो र हामी दुईजनाले फेरि अन्डरस्ट्यान्डिङ भयो, हामी बुझ्यौँ र हामी फेरि कम ब्याक भयो।
त्यो समयको आवश्यकता हामी दुई भाइ नै मिल्नुमा ठिक छ भन्ने त्यो बुझ्नुभयो।
एकदम। अब भाइलाई मेरो खाँचो छ, मलाई भाइको खाँचो छ, त्यही नै यो इन्डस्ट्रीले नै चाहेको पनि त्यही हो। म जति प्रोग्राममा जान्छु, खै बादल थापा खै भनेर सोध्नुहुन्छ, भाइ आफ्नै काममा बिजी छ भन्ने मैले धेरै एन्सरहरू दिन्थेँ। र अबको प्रोग्रामहरू, अबको कार्यक्रमहरूदेखि लिएर हरेक रूपमा हामी सहकार्य गरेर नै काम गर्नेछौँ।
धेरैले बादल थापा र दुर्गेश थापाको नाम सँगै आउँदै गर्दा दुई भाइ साक्खै दुई भाइ त होइन, एउटै आमाले पाएको पनि भनेर सोध्ने गर्नुहुन्छ होइन, के हो?
एकदम एकदम सबैले भन्नुहुन्छ, तपाईँको आफ्नो मेरो आफ्नै भाइ हो भन्नुहुन्छ बादल थापालाई, र हुन पनि हो, मेरो भाइ अहिले जापानमा छ र हामी त्यो तिन भाइ हौँ र भाइ पनि मेरो भाइ सरै हो र मैले भाइकै रूपमा उसलाई स्थान दिन्छु र मैले दिने पनि छु।
ओके, रमाइलो कुराकानी भयो र केही अन्तरङ्ग मैले कुराकानी अब प्रश्न पार्ने कोसिस पनि गरेँ। हामी गीत सुन्न सक्छौँ आजको ढुङ्गे धारामा?
ओके, यो गीत अलिकति बसन्त थापाले लेख्नुभएको गीत हो। यसलाई चाहिँ बसन्त थापाले धेरै मिहिनेत गरेर लेख्नुभएको छ। झन्डै 2 हप्ता लागेर यो गीत लेख्नुभएको हो। ठिकै छ, एक टुक्रा सुनाउन चाहन्छु। ढुङ्गे धारामा हामी आफ्नै पारामा, ढुङ्गे धारामा हामी आफ्नै पारामा, साथीभाइ सफ्रोस् फलानु बिग्रियोस्, तर ढुङ्गे धारामा हामी आफ्नै पारामा, ढुङ्गे धारामा हामी आफ्नै पारामा। बादल ऱ्याप।
ओके, ऱ्यापको कण्ठ छैन होइन? या ओके, हामी लोसिनाजीको सुन्न सक्छौँ?
कण्ठ छैन भन्नुहोस्।
बडो गजबको उहाँको इङ्ग्लिस त्यहाँ सिङ्गिङ पनि भएको छ, सुनौ।
ढुङ्गे धारामा हामी आफ्नै पारामा, काट्नेले कुरा काटोस्। Hello guys, no one can follow him. Durgesh have very strong team. मलाई अरू याद त आएको छैन।
एकदमै राम्रो तपाईँको भोइस मिठो सुनिएको छ र तपाईँको प्राय यो गेटअपको कुरा प्राय छाती नै देखाउनुहुन्छ है धेरै गीतमा? छाती ठुलो भएर हो?
भएको छाती देखाउनु पऱ्यो नि, पाखुरा छैन, छाती भए पनि देखाउनु पऱ्यो नि।
छातीका एक दुईवटा रौँ पनि
भर्खरै अब पलाइरहेको छ,
मर्दको छातीमा रौँ हुन्छ भन्ने गरिन्छ होइन?
त्यही भएको हुनाले होला।
ओके, एकदमै खुसी लाग्यो तिनैजनालाई हामी एकै ठाउँमा देख्न पाउँदैछौँ। खास गरी दुर्गेश थापा र बादल थापाको यो फेरि संयोजन भएकोमा मलाई एकदमै खुसी पनि लागिरहेको छ। अन्तिममा जाँदा जाँदै केही छ?
अन्तिममा के भन्न चाहन्छु भने यो गीतलाई अलिकति धेरै मेहनत गरेका छौँ र यो गीतमा चाहिँ क्रान्ति केसीले डिरेक्सन गर्नुभएको छ र अर्जुन तिवारीले खिच्नु भएको छ र बसन्त थापाको शब्द र लोसिनाको पनि यसमा सिङ्गिङ रहेको छ।
खास कारण के हो भनी सोध्यौँ।
बादल भाइले ऱ्याप हानेको छ, दुर्गेश थापाले गाएको छ र यो गीतलाई अलिकति मेहनत गरेर हामीले एकदम अलि क्रस पनि अलिक धेरै नै युज गरेर चाहिँ अलि भव्य तरिकाले गरेका छौँ।
दुर्गेश थापाको अधिकांश गीतको भिडियो क्रान्तिले नै निर्देशन गर्दै आइरहेका छन्। यी दुवैको सहकार्य पनि फलदायी नै साबित भइरहेको छ।
अरू गीतहरूभन्दा यो गीत अझ एक्स्ट्रा बनाउने हामी सुरसारमा छौँ र कस्तो हुन्छ के हुन्छ तपाईँहरूले बाल मतलब जस्तै अरू गीतहरू जस्तै जेलमा रेलमा रातो रातो खुर्सानी जस्तै माया गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु।
हामीले गीतमा आवाज दिएका स्वयं मोडल समेत दुर्गेश थापा, लोसिना एल्सी र ऱ्यापर बादलसँग केही बेर एकैसाथ गफ पनि गरेका छौँ। जे होस्, भिडियोमा एकदम मेहनत भएको छ। मेहनत अनुरूप भिडियो पनि उत्कृष्ट बनोस्। बिन्दास टिभीको शुभकामना। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।